टुर्नामेन्टहरू होइन, कहिले अप एन्ड डाउन अभियसली प्लेयरको लाइफमा हुन्छ। सो अहिले बिचमा अलिकति त्यस्तै भएको थियो। सो अहिले यो टुर्नामेन्टमा एकदमै राम्रो पर्फर्मेन्स भयो। सो कन्फिडेन्ट फिल गर्दैछु। होप यो यस्तो टुर्नामेन्टले अझै धेरै नेक्स्ट टुर्नामेन्टको लागि कन्फिडेन्ट गेन गरेर ल्याउँदैछ। फिल्डिङको श्रेय होइन, महेन्द्रनगरमा सिनियर दाईहरू हुनुहुन्छ, चन्द्र दाई, विनोद दाई, दिनेश दाईहरू। उहाँहरूले अब खुला मञ्चमा हामी धेरै क्रिकेट खेल्थ्यौँ होइन, त्यतिखेर नेट्स नभएको भएर फिल्डिङ धेरै गर्ने मौका मिल्थ्यो, त्यसैले गर्दा फिल्डिङ राम्रो भएको जस्तो मलाई फिल हुन्छ। तपाईँ हेर्नुहुन्छ भने सुदूरपश्चिममा कञ्चनपुरको सबै जस्तो खेलाडीको फिल्डिङ राम्रो नै भेट्नुहुन्छ, चाहे सन्दीप चोरा होइन, दिपेन्द्र सिंह ऐरी, महेन्द्रनगरको विनोद दाई, जो पनि हुन्छ। सुदूरपश्चिममा अलिक ग्राउन्डहरू धेरै भएको भएर सो फिल्डिङ सबैको राम्रो नै छ त्यहाँको प्लेयरहरूको। नेपाल अब ओडिआई त्यति धेरै डोमेस्टिक टुर्नामेन्टहरू पनि हुँदैन, तपाईँ हेरिराख्नुहुन्छ हरेक ठाउँमा T20 नै धेरै हुन्छ। डोमेस्टिक एउटा पिएम कप हुन्छ, पिएम कपमा सबैले अपर्च्युनिटी पाइरहेको हुन्छ हुन त। सो अब बच्चादेखि हामीहरू T20 धेरै खेलेको, T20 मोडमा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले चाहिँ हामी बिस्तारै अब ओडिआई लिग 2 भइसकेपछि बिस्तारै अब क्यानले पनि धेरै टुर्नामेन्टहरू अर्गनाइज गर्दैछ। ओडिआईको प्लेयरहरू पनि त्यो ओडिआई जोनमा, ओडिआई मोडमा प्र्याक्टिस गर्छन्, सो बिस्तारै इम्प्रुभमेन्ट हुँदै जान्छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ पर्सनली भन्नुपर्दा अब क्रिकेट अहिले जता पनि हेर्नुहुन्छ एकदमै राम्रो भइरहेको छ नेपालमा।
राजन दाइ उता जानु नि त, सन्तोष दाइ आउनु न। दुर्गाकोमा छ त, आइहाल्छ त।
हामी किनभने हामी खेलाडीहरूले जितेर नै हो राम्रो भएको होइन, पदाधिकारीहरू, क्यान मेम्बरहरूले पनि खेलाडीलाई चाहिने सपोर्टहरू सबै एभाइलेबल गरिराख्नु भएको छ।
आउनु दाइ, आउनु आउनु।
यो दुइटै कम्बिनेसन मिलिरहेछ अनि त्यही भएर एकदम राम्रो रिजल्ट आइरहेको जस्तो लाग्छ मलाई।
रविन्द्र यहाँ आउन।